मेरो हामी सबैको मोबाइल कसैले मोबाइल पक्रिनु चारैजना उता के अरे पर।
हेलो हेलो, हजुर सिस्टर भन्नु त।
बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। घटना अस्वाभाविक ढङ्गले घटेको हामी सबै जानकार छौँ। अप्रिय घटना छ, शङ्कास्पद छ, रहस्यमय छ। यसको सत्य तथ्य खुल्ने कुरामा चाहिँ समय लाग्छ भनेर सम्बन्धित ठाउँबाट हामीलाई जानकारी भएको छ। तर पछिल्लो समयमा सफल भइएका, काम गर्न सकिएका कुराहरू भनेको चाहिँ जो प्रति नगरवासी धेरैजनाले नाम किटान गर्नुभएको र निजको मृतकको बच्चाले भिडियो मार्फत, मिडिया मार्फत नाम किटान गरेको व्यक्ति हिजो बेलुका प्रहरी प्रशासनको नियन्त्रणमा आएको कुरा आधिकारिक ठाउँबाट आधिकारिक रूपमा मलाई जानकारी गराउनु भएको छ। मैले यो केही केही साथीहरूलाई जानकारी पनि गराएँ। ऊ अनुसन्धानको दायरामा छ। आजको मितिबाट सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, यो झुटो मैले भनेको कुरा सुन्नुहोला। मैले भनेको कुरा यदि झुटो रहेछ भने सम्बन्धित पक्षसँग फेरि पनि हामी बसेर छलफल गर्छौँ। यदि मैले भनेको कुरा झुटो, मलाई झुटो कुरा भनिएको रहेछ भनेदेखि फेरि पनि यसको बारेमा हामी पुष्टि गर्छौँ। दोस्रो कुरा, यो अहिले हाम्रो नगरपालिकामा घटेको घटनाको सन्दर्भलाई लिएर प्रदेश नम्बर 1 मा उपलब्ध भएको र क्षेत्रसँग भएको अनुसन्धानको टिम हाम्रो नगरपालिकामा आज बिहान मात्र आइपुगेको छ। मैले यहाँलाई जानकारी गराएँ। अनुसन्धान टोली हाम्रो नगरपालिकामा आइसकेको छ। आजको मितिबाट उहाँहरू उपलब्ध हुनुहुन्छ। उहाँहरूले आफ्नो काम थालनी गर्नुभएको छ। त्यस सँगसँगै अहिले धेरै नगरवासीहरूले उठाउनु भएको विषय चाहिँ खास गरेर पथरी सरीसरी नगरपालिकाको इलाका प्रहरी कार्यालयमा रहेको इन्चार्ज उहाँको प्रशासनिक कमजोरी भयो भन्ने कुरा उठाउनु भएको छ, जसको निम्ति जसको निम्ति आजैको मितिबाट डिएसपी साहबको कमान्डिङमा चाहिँ हाम्रो नगरपालिका सुरक्षा व्यवस्था भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यो सँगै केही समय पछाडि ध्यान दिएर सुन्नुहोला, केही समय पछाडि कि सुरक्षा व्यवस्थासँग बसेर छलफल गरेर आगामी दिनमा व्यवस्थापन यो सुरक्षा व्यवस्था कसरी गर्ने भन्ने एउटा निष्कर्षमा पुग्ने कुरा पनि मैले संक्षिप्तमा यहाँहरूको बिचमा जानकारी गराएँ। हस्, धन्यवाद।
समात्न
यो घटना त साँच्चै नै हो भने न्याय पाउनु पर्नेमा न्याय पाइएन। न्याय माग्नु जाँदाखेरि उल्टै त्यो हत्यारालाई ल्याउनु पर्छ भन्दाखेरि उल्टै प्रहरी प्रशासन दमनले गर्दाखेरि यो चाहिँ भएको खासै।
तपाईँको कहाँ चोट लागेको छ?
मेरो यो पछाडि अहिले चार टाँका जस्तो लागेको छ।
के को कारणले यो चोट लागेको र कहाँनिर लागेको?
यो यस्तो साइडमै ढुङ्गाले हानेको छ।
कुन ठाउँमा?
यो यस्तो यो साइड हामी यो चौकी अगाडि नै छौँ, थाना अगाडि, इलाका अगाडि।
होइन, तपाईँहरू कहाँ हुनुहुन्थ्यो यो चोट? इलाका अगाडि हुँदाखेरि तपाईँलाई कसले चाहिँ यो ढुङ्गा प्रहार गरेको जस्तो लाग्छ?
यो प्रहार त अब खासै त हाम्रो व्यक्तिले त हाने जस्तो लाग्दैन मलाई, प्रशासनले पनि हाने जस्तो लाग्छ। के भन्दाखेरि ड्याममा लागेको हो खासै।
तपाईँ कतापट्टि हुनुहुन्थ्यो?
म उता फर्किनु खोजिरहेको थिएँ, यता अगाडि थियो नि, उता फर्किनु पऱ्यो। अब प्रहरी जब एक ग्रुप आयो नि त, अब ग्रुप आएपछि पक्का अब यहाँ अब झडप हुन्छ भनेर तर्किनु खोज्दाखेरि पछाडिबाट चाहिँ वर्षा जस्तो हाम्रो यो पछाडि नै छ।
खोला लगाइदिनु न पहिले, अनि हामी गर्छौँ त्यो काम, हामी खोलाउँछौँ। यहाँ पहिले निकाल्न लाउनु सर, म जान्दिनँ अरू कुरा। पहिले यहाँ हटाइदिनु, शान्त वातावरण हामी खोल्छौँ, हाम्रो नगर हामी खोल्छौँ सर। तपाईँ पहिले हटाइदिन लगाइदिनुहोस्। मेरो यति कुरा मानिदिनु छिटो साहेब। हाम्रो नगरमा अस्तव्यस्त भयो, यो सबै पुलिस प्रशासनको कारणले हो। अस्तिदेखि मैले त्यत्रो भन्दाखेरि एसपी साहेब पुरा हामीलाई धम्के धम्कै बोल्ने, एउटा जनप्रतिनिधिलाई हामीले भएको कुरा भन्दा नसुन्ने, अहिले यो हालत भयो। अब म आग्रह गर्न चाहन्छु यहाँबाट हटाइदिनुहोस्, हामी आफै खोलाउँछौँ, हाम्रो नगर हो, हाम्रो बाटो, हामी आफै खोलाउँछौँ र त्यस पछाडि के गर्नुपर्छ हामी आफै वार्ता गर्छौँ।
न्याय खोज्ने ठाउँमा हामी खोज्छौँ, तर पुलिस प्रशासन
आज 4 दिनसम्म एउटा 4 दिन अगाडिदेखि हाम्रो नगरमा एउटा महिला, एउटा व्यापारी महिला मारेर फ्याँकिएको छ। अनि हामी स्थानीय सरकार र जनताले हामी सबैले हामीले यति भन्यौँ, हत्यारा को हो सब छिटो पत्ता लागोस् भनेर हामीले माग गर्दा हामीलाई हाम्रो एसपी साहबले तपाईँले उपमेयरले चाहिँ हत्यारा पत्ता लगाइसक्नुभयो, त्यसो पक्रिनुहोस् भन्ने जवाफ मलाई 3 दिनदेखि दबाब आइरह्यो। तर हाम्रो कुरा पुलिस प्रशासनले सुनिरहेन। यति हुँदा पनि हामी झुकेर गइरह्यौँ। हाम्रो एउटा महिला, हामी यो नगरमा हाम्रो दिदीबहिनीहरूले आफ्नो अस्मिता गुमाइरहेको, ज्यान गुमाइरहेको स्थितिमा हामी नगर सरकार सम्पूर्ण लाग्दा पनि हामी मेयर उपमेयर स्वयं एउटा वार्तामा बसेर यति कसरी खोज्ने, सूक्ष्म तरिकाले खोजेर को सत्य तथ्य निर्दोष व्यक्तिलाई नपरोस् तर दोषी नउम्कियोस् र हाम्रा दिदीबहिनीहरूको सुरक्षा होस्। हाम्रा दाजुभाइ बहिनी राति 12 बजे हिँड्दा पनि आफ्नो घरमा आफ्नो गाउँमा स्वतन्त्र हिँड्न पाउनु भन्ने उद्देश्यका साथ हामी एउटा वार्तामा बस्यौँ। तर डिएसपी साहेबले ललिपप खुवाउनु भयो, हामीलाई मिठो भाषण दिनुभयो, अनि हामी होला भन्यौँ। हामी सबै टिम समितिको टिम थियो, हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, विभिन्न राजनीतिक दलका पार्टीका साथीहरू हुनुहुन्थ्यो, सबै आयौँ। हाम्रो मेयर साहबले जब सम्बोधन गर्ने बेला भयो हामीलाई अश्रु ग्यास प्रहार गरियो। म पनि सँगै थिएँ, मलाई अश्रु ग्यासले धेरै असर गर्यो र यस्तो यो अश्रु ग्यास हाल्ने पुलिस प्रशासन हामीलाई चाहिएन। तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्। हामी खुलेर हाम्रो नगर जसरी जिरोबाट बनाएर यहाँसम्म ल्याएका छौँ, हाम्रो नगरको सुरक्षा अब हामी आफै गर्छौँ। होइन भने तपाईँहरू त्यहाँ बर्दी लगाएर तमासा हेरेर बस्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो इलाकाको भवनभित्र जान म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र हामी आफ्नो गाडी हाम्रा जनतालाई के अरे हिँड्नलाई गाह्रो भयो भने हामी आफै खुलाउन सक्षम छौँ। हामी बन्द गर्न पनि सक्छौँ, खोल्न पनि सक्छौँ, हाम्रा जनताका लागि ज्यान दिन पनि सक्छौँ। तपाईँहरू यस्तो दुई जिब्रे भएर हाम्रो अगाडि नआउनुहोस्, म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, 10 मिनटभित्रमा यहाँहरू इलाकाभित्र सुरक्षित तरिकाले गएर बस्नुहोस्। हाम्रो आफ्नो कार्यक्रम, हाम्रो खुलाउने माध्यम जे छ हामी गर्छौँ र तपाईँहरूले 24 घन्टाभित्र हत्यारा पत्ता लगाएर हामीलाई दिनुपर्छ। यदि दिनु भएन भने हामी जिल्ला होइन केन्द्रसम्म तपाईँहरूको पुलिस प्रशासनसँग हामीमा क्वेसन गर्नेछौँ, त्यतिखेर प्रश्न गर्नेछौँ। अस्ति एसपी साहबले त ठुल्ठुला कुरा गर्दै हुनुहुन्थ्यो। एउटा उपमेयर, नगरको उपमेयरले एउटा क्वेसन एउटा जनताको संरक्षण गर्दै सोद्धाखेरि उहाँलाई उहाँको एउटा सिपाहीलाई हेपेको शब्दले मलाई बोल्दै हुनुहुन्थ्यो। तर यो कुरामा हामी नगरवासी घोर भर्सना गर्छौँ, किनकि हामी जनताको प्रतिनिधि हौँ। उहाँलाई जहिले राति 12 बजे पनि हामीले साथ दिन्छौँ, किनकि उहाँले हामीलाई यो ठाउँमा पुर्याउनु भएको, उहाँका छोराछोरी, दाजुभाइ, दिदीबहिनी यही नगरका वासी हौँ हामी। तपाईँहरू त एउटा पैसाको लागि, जागिरको लागि आउनुभयो, के गरिदिनु भयो? हाम्रा नगरका सबै दाजुभाइ दिदीबहिनी व्यापारीलाई आतङ्कित बनाइदिनु भयो। मलाई आशा थियो सुरक्षा दिनुहुन्छ भनेर, तर तपाईँहरूले सुरक्षा दिनु भएन। र 10 मिनटभित्रमा तपाईँहरू गएर भित्र बस्न म अनुरोध गर्न चाहन्छु। अब मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
उहाँको जेठोले बोलेको स्वयं प्रत्यक्षदर्शी हामी पनि छौँ। त्यतिको प्रहरी कुनै आएको थिएन, भरे मात्रै यसो छेकछाक गर्यो, ढाकछाप गर्यो। अब उहाँले बोलिसक्नुभयो, अनुरूप सबैले देखेका छौँ। अब आत्महत्या गर्यो, त्यस्तै भयो, खाएर तल झऱ्यो भने खुट्टा भाँचिनु पर्थ्यो, टाउको फुल्यो, करङ भाँचिनु पर्थ्यो। एउटा कुखुरा निमुठे फ्याँक्दा पनि यसो भुत्लिन जाँदाखेरि त्यो ग्राबिलहरू त फ्याँक्नु पर्ने, ग्राबिल जस्तोको त्यस्तै यो यत्रो गिटी पनि छुट्याएको छैन। अब उहाँले मुजुल्का कसरी उठाएर चाहिँ त्यहाँ पोस्टमार्टममा लानुभयो त? यो हाम्रो इलाका, उसको मन्जुरी, उसको ससुरा, उसको जेठाजु, त्यहाँको छिमेकी, यहाँको कार्यकर्ता, यो प्रतिनिधि, यहाँको परिवारको बेगर मुजुल्का स्वाट्ट उठाएर चाहिँ उता पेस गरेर त छोरी सकी छैन। हिजो अस्ति यो रोमाको घटना भयो, रोमा छोरी मान्छे हो, एउटा तामाङ केटो भयो, 3 महिनाभित्र यस्तो घटना, यो ढाक्छ ढाक्छ, यो कहिले अब छोड्नु हुँदैन। अघि नारायणलाई सक्यौँ, अब छोड यो इलाका, छोड यो गाउँ, यो तेरो अफिस छोड भनेर भन्नुहोस्। अब अझै पनि उनीहरूको गल्ती महसुस गर्दैन र हत्यारा पत्ता लाउँदैन, पत्ता लगाएपछि फाँसी दिँदैन भने यो आवश्यक छ नै अफिस हाम्रो लागि। र अब प्राकृतिक मुजुल्का चाहिँ त्यहाँको समाज, त्यहाँको आफन्त, त्यहाँको गार्जेन, त्यहाँको जनप्रतिनिधि मुजुल्का आफै उठाएर चाहिँ यो आफै आत्महत्या गरेको भनेर ठर्छ। तपाईँ हाम्रो चित्त बुझ्ने कुरो गर्नु त। त्यस कारण मेरो पनि भनी यति हो, उहाँले भनिसक्नु भएको छ, त्यसले समर्थन सर्वोपरि मेरो लागि यहाँ।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। प्रशासन हामीलाई चाहिँदैन, प्रशासन हामीलाई चाहिँदैन। प्रहरी दमन बन्द गर।
पर्ख्नुहुन्न, हुँदैन, एकछिन पर्ख्नु न। अनि तपाईँ सिङ्गो प्रहरी हामी गुड बाई भन्छौँ। कसो? नगरवासी एक हौ, नगरवासी एक हौ। पुलिस प्रशासन चाहिँदैन, निकम्मा पुलिस प्रशासन चाहिँदैन। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। नगरवासी एक हौ, नगरवासी एक हौ। हत्यारालाई कारबाही हामी आफै गर्छौँ, छोड्दे छोड्दे छोड्दे। प्रहरी दमन चाहिँदैन, यो लोकतन्त्रमा प्रहरी दमन पाइँदैन। जनता जनार्दन जिन्दाबाद।
मिडियाको विषय र हाम्रो विषय एउटै हो हैन। अब हामीले भित्र छिरेर हामीले ल्याएका कुराहरू नै यथार्थ हुन्, यसैलाई समाचार बनाइदिन र चाहिँ आम सञ्चार माध्यममा चाहिँ पुर्याइदिनको लागि म अनुरोध गर्छु।
यो 2 घन्टा तपाईँहरूको आन्दोलन 2 घन्टालाई स्थगित गरियो, त्यो भित्रको छलफलले चाहिँ के निष्कर्ष निकालेको छ?
2 घन्टाकै लागि मात्रै भनेका छौँ हामीले। त्यस पछाडि हाम्रो आन्दोलनको स्वरूप हामी आन्दोलनकर्मी, नगरपालिका चाहिँ सबै पथरी शनिश्चरे नगरवासी व्यवसायीहरू हामी बसेर फेरि भोलिदेखि अथवा अहिले भरेदेखि कस्तो किसिमको आन्दोलन गर्ने त्यो विषय हामी छलफल गर्छौँ।
भित्रबाट छलफलको निष्कर्ष चाहिँ भित्रको छलफलको निष्कर्ष के आयो?
छलफलको निष्कर्ष ठ्याक्कै यही आइहालेको छैन। म चाहिँ एउटा इमर्जेन्सी कल आएर निस्केको हो, भित्र छलफल भइरहेछ। मेयर साहबले अन्तिम कुरा राख्दै हुनुहुन्छ। निष्कर्ष मेयर साहबबाट, म भन्दा पनि मेयर साहबबाट चाहिँ आएको कुरा चाहिँ आधिकारिक हुन्छ।
लाठी हान्नुपर्ने, गोली होइन, गोली हान्नुपर्ने। यो देशले चाहेको के हो? पथरीमा पथरीको प्रशासन, यहाँको जनप्रतिनिधिले भनेको नारालाई चाहिँ हामीलाई होइन, हाम्रो कुरालाई, हाम्रा कुराहरू।
तपाईँले किन ग्यास छोड्नु जबरजस्ती? हामीले भन्दा भन्दा किन ग्यास
साइड लाउनु, प्लिज भन्दैछु म। साइड लाउनु तपाईँहरू, साइड नलाग्ने, तपाईँ साइड नलाग्ने, तपाईँ साइड लाग्नु, बाटो ब्लक नगर्नु, आउनु तपाईँसँग गफ गर्न आएको थिएन। बाटो ब्लक नगर्नु, होइन, बाटो ब्लक नगर्नु, त्यस्तो होइन। म फेरि नमस्ते गर्छु, बाटो ब्लक खोलिदिनु, अनुसन्धान गर्छौँ। भित्र एउटा सहमति भयो, त्यो सहमति भङ्ग मात्र भयो। बाटो भाइ अघि बाटो खोल्दैन कि होइन, बाटो 5 घन्टा बन्द गर्नु, मेरो आफ्नो व्यक्तिगत निर्णय हो त। हजुरसँग वार्ता गर्न तयार छ, बाटो खोलिदिनुहोस्।
असुल ग्यास हस्पिटलमा पसेर बच्चाहरू ह्याप्याक ह्याप्याक छन्।
हामीहरू जान्छन् हाम्रो कहाँ
प्रहरीको असुल ग्यास प्रहार भएको छ त्यहाँ।
वार्ता गरेर हाम्रो जनतासँग हामी आउन नपाउने।
यो सीमाबाट माथि गएको छ, धेरैजना मान्छे आज घाइते बनाए। शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले यसरी दमन गर्न पाउनुहुन्छ?
तपाईँहरूले बाटोबाट हटिदिनुहोस्, म आग्रह गर्छु, साइड लाएर बसिदिनुहोस्। हामीलाई सुरक्षा चाहिएको, तपाईँहरूको दादागिरी चाहिएको होइन, दबदबा चाहिएको होइन। हाम्रा जनतालाई तपाईँहरू असुर ग्यास हाल्ने, जहाँ मेरो उपमेयरसँग सम्झौता गर्ने, हामीलाई असुर ग्यास हाल्ने। प्रमुख मेरा नगरमा मेरा जनतालाई तपाईँहरू असुर ग्यास हाल्नु भएको छ, दिनदाले हत्या भएको छ। भाइहरू तपाईँहरू सर्नुहोस्, तपाईँको देशले हामीलाई धोका दिएको छ, तपाईँहरू सर्नुहोस्।
तपाईँहरू सर्नुहोस्,
कुनै पनि हाम्रो एकजना जनतालाई तपाईँहरूले छोएर हेर्नुहोस्, छोएर हेर्नुहोस्। अब हामी निक्लिन्छौँ रोडमा। स्थानीय सरकारलाई मात्र तपाईँहरूले मात दिने, तपाईँहरू हामीसँग सम्झौता गर्ने, हाम्रै जनतालाई हामीलाई माथि हान्ने।
हामी बन्द गर्छौँ। के गर्नुहुन्छ बन्द? अनिश्चितकालीन बन्द गर्छौँ। हामी छोड्दैनौँ। जबसम्म हतियार पत्ता लाग्दैन तबसम्म हामी रोडमा बस्छौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, हामी छोड्दैनौँ। नत्र भने हामी वार्ता गरेर आएको थियौँ, किन असुल ग्यास अन्धाधुन्द प्रयोग गर्नुभयो? हामीले एसपी साहबलाई बोलेर आजको वार्ता यो के अरे बन्द चाहिँ टुङ्ग्याउने भनेका थियौँ। तपाईँहरूले अन्धधुन्द प्रयोग गरेर हामीलाई नै बल्ल दिनुभएको किन? तपाईँहरूले हाम्रो सुरक्षा दिनुहुन्छ? कसरी सुरक्षा? झन्डै हामी मऱ्यौँ, कसरी सुरक्षा? कसरी सुरक्षा? तपाईँहरू सुरक्षा दिन
एकैछिन म बाहिर निक्लेँ। भित्र छानबिन गर्न जाँदाखेरि पत्रकारलाई चाहिँ किन एलाउड नदिएको?
त्यो प्रशासनभित्रको कुरा हो। म पनि पब्लिक हो, तपाईँहरू जस्तै पीडित, एउटा बस्नेतको बुहारी, म पनि बस्नेतको छोरो। तपाईँहरू जति पीडित हुन्छ त्योभन्दा अलिकति बढी म पीडित छु, होइन? त्यही भएर पनि हिजोदेखि हामी सडकमा छौँ। पत्रकारलाई छिर्न नदिने, पब्लिकलाई छिर्न नदिने कुरामा त म पनि गुनासो गरिरहेको छु। तर यो भिड सबै छिरेर पनि समस्याको समाधान चाहिँ निस्किँदैन, होइन? जहिले पनि चाहिँ समस्याको समाधान भनेको केही प्रतिनिधिमूलक व्यक्तिहरू, दुवैतर्फका व्यक्तिहरू बसेर मात्रै समस्याको समाधान निस्किन्छ। यदि हामीलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ भने, होइन, हामी पनि लागिरहन्छौँ। अब हाम्रो विश्वास गर्नुहुन्न भने त हामी पनि ब्याक सर्ने कुरा हुन्छ।
तपाईँ छानबिन समितिको त उपसंयोजक पनि हो होइन? त्यसले गर्दाखेरि आज प्रहरीले जुन खालको दमन गरिरहेको छ, यो अवस्थामा चाहिँ कैयौँ घाइते पनि भइरहेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तै अहिले यहाँभित्र के छलफल हुँदैछ?
होइन, यो विषयमा पनि एक नम्बरमा हामीले त्यही कुरा उठायौँ। चाहिँ हामीले एक खालको चाहिँ भद्र सहमति गरेका थियौँ अगाडिको चरणमा, र के सहमति गरेका थियौँ भने आन्दोलनकारीको तर्फबाट, पीडित को तर्फबाट आन्दोलन 2 घन्टाको लागि स्थगित गर्ने, होइन, प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाउने, चाहिँ जुन चक्काजाम छ त्यो चक्काजाम 2 घन्टाको लागि खोल्ने सहमति अनुसार हामी गएका थियौँ। त्यही चरणमा हामी थियौँ, होइन? त्यही चरणमा रहँदा रहँदै उनीहरूले उताबाट चाहिँ जसरी टियर ग्यास र चाहिँ प्लास्टिकका गोलीहरू डन्ठा बजार्न थाले, त्यस पछाडि आन्दोलनले अलिकति चाहिँ हिंस्रक रूप लिएकै हो। यो विषयमा हामीले घोर भर्त्सना गरेका छौँ भित्र, र डिएसपी साहबले जति हामी थियौँ गल्ती भयो, कमजोरी भयो, कमजोरी हुन्छ, मान्छेबाट नै कमजोरी हुने हो र मान्छेले नै त्यो कमजोरी सच्याउने हो। अब आइन्दा हाम्रो तर्फबाट नै हुँदैन, तपाईँहरूको तर्फबाट नै नहोस् र अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनका लागि तपाईँहरूले पनि वातावरण बनाइदिनुहोस्। हामी छिटोभन्दा छिटो
यहाँ 2 महिना यता 4वटा घटना घटिसक्यो, पटक पटक पथरी इलाकाको चाहिँ कमजोरी देखिरहेको छ। यसमा पनि अझै पनि प्रहरीले नै माफी मागो भन्ने कुरा गर्नुहुन्छ, यसलाई के जनताले विश्वास गर्न लायक छ?
यो प्रहरी पथरी हामीले अघि त्यहाँ पनि भन्यौँ, यदि हाम्रो सुरक्षा दिन सक्दैन प्रहरीले भने यो खाली गरेर हिँडे हुन्छ। हामी हाम्रो सुरक्षा हामी आफै गर्छौँ र यो कुरा हामी सबैको कुरा हो, मेरो मात्रै कुरा होइन, पीडित पक्षको मात्रै कुरा होइन। हामी यो घटनाको सत्य तथ्य चाहिँ सार्वजनिक भइसकेपछि, दोषी प्रमाणित भइसकेपछि यो जुन छ इलाकाको नेतृत्व जसले गरिरहेको छ, यो इलाकाको नेतृत्व कमल बजगाईलाई सरुवा, यहाँबाट सरुवा नगरुन्जेलसम्म हाम्रो एक खालको आन्दोलन रहिरहन्छ। यो कुरामा हाम्रो यो सबैको आवाज हो। हामीलाई मोरङकै सबैभन्दा संवेदनशील क्षेत्र पथरी, अनुसन्धान सुरक्षाको हिसाबले यति संवेदनशील क्षेत्रमा यति कमजोर इन्सपेक्टर पठाइएको छ, होइन?
4 दिन भइसक्यो होइन, कल डिटेल अहिलेसम्म देखिएको छैन नि त।
भोलि फेरि हामीले के भनेका छौँ भने भोलि सिडिओ, मोरङ जिल्लाको सिडिओ र मोरङ जिल्ला प्रहरी एसपी दुवैजना आउने कुरा छ। यो कुरा फेरि भोलि हामी राख्छौँ। यति कमजोर र निकम्मा इन्चार्ज हामीलाई चाहिएन, होइन? हिजो प्रहरी नहुँदा पनि हामी बाँचेकै थियौँ, हाम्रो सुरक्षा हामीले गरेको थियौँ, हामी हाम्रो सुरक्षा गर्छौँ, होइन?
अर्को कुरा नि, यो कल डिटेल 4 दिन बितिसक्यो होइन, कल डिटेलको पनि कुरा निस्केको छैन।
कल डिटेल यस्तो प्रक्रिया रहेछ, त्यो प्रक्रियामा छिर्नको लागि अदालतले आदेश दिनु पर्दो रहेछ है।
तर यो कुराहरू चाहिँ किन अहिलेसम्म प्रहरीले,
हिजो मात्रै आदेश दियो अदालतले, अब आजसम्म यो कल डिटेलको विषयमा डिएसपीले ल्यापटपमा ल्याइसकेको छ, होइन?
अर्को कुरा नि,
डिटेल चाहिँ हत्यारासम्म नपुगिन्जेलसम्म सार्वजनिक गर्न मिल्दैन। उनीहरूको पनि टेक्निकल समस्या हामीले बुझिदिन पर्छ, होइन?
जस्तै अहिलेसम्म यो घटना, अघिल्लो घटना कुनैको पनि सत्य तथा छानबिन भएको छैन, अब जनताले कसरी यो प्रहरी प्रशासनलाई विश्वास गर्ने?
होइन, लगभग यो केस चाहिँ यत्तिकै थन्के जस्तो छ।
त्यही त मैले भने ल
अनि जस्तै आज गोली चल्नु अनि आधी दर्जन जनताहरू घाइते हुनु, हस्पिटलभित्र असुल ग्यास पस्नु, यसको जवाबदेहिता चाहिँ को हुन्छ अरे?
सम्बन्धित निकाय हुन्छ। हामीले भनिसकेका छौँ, जति पनि घाइते छन् घाइतेहरूको उपचारको व्यवस्था राज्यले गर्नुपर्छ, प्रहरी प्रशासनले जिम्मा लिनुपर्छ भनेका छौँ, हुन्छ भनेको छ।
सम्बन्धित निकायले प्रहरी प्रशासनले चाहिँ यो विषयमा के भनेको छ? भित्र मिडियालाई त बन्द गरिदिएको छ, तपाईँहरू नै हो स्रोत व्यक्ति, भित्र प्रहरीहरूले
होइन, मिडियालाई होइन, म आफै पनि आन्दोलन समितिको उपाध्यक्ष भएको नाताले त म आफै निकै घम्सा घम्सी गरेर छिरेँ होइन। यो विषयमा मेरो पनि चाहिँ भर्सना छ। ल।
यो 2 घन्टा
निष्कर्ष चाहिँ अहिले अब हाम्रो टिम सबैजना बस्यौँ, उहाँहरूले चाहिँ अब अहिले केही दिनलाई हामीलाई यो अनुसन्धान गर्न सहयोग गरिदिनुहोस्। हामी तुरुन्तै त्यो अनुसन्धानको टोली पनि आएको छ, हामी अनुसन्धान गर्छौँ अनि त्यो पोस्टमार्टम रिपोर्ट पनि आउँछ अनि त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ, हामी तुरुन्तै अनि सत्य तथ्य ल्याउँछौँ भनेर भन्नुभएको छ। क्लुहरू केही छ भने तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस् भन्नुभएको छ।
जस्तै यो अहिले आन्दोलनमा प्रहरी प्रशासनबाट गोली चल्यो, असुल ग्यास ऊ भयो, आधी दर्जन यहाँका स्थानीयहरू घाइते भएका छन्, हस्पिटलभित्र असुल ग्यास पसेर बिरामी भएका छन्, यस विषयको जवाफदेहिता को?
अब त्यसमा चाहिँ हामीले यो कुरा राख्दाखेरि उहाँले भन्नुभयो अब भिडभाडमा अब प्रहरीलाई पनि केही चोटहरू लागेको गर्दा त्यस्तो त्यो वातावरण बन्न गयो, त्यसमा चाहिँ अब हामी पनि दुखी छौँ र यो भएको जति पनि अब बिमारीलाई चाहिँ अब त्यो दबाई पानी गर्नका लागि चाहिँ राज्यले नै अब राज्यकै कोषबाट हामी गर्नेछौँ भन्ने कुरा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो हुन्छ होइन।
जस्तै यो एकपछि अर्को श्रृङ्खलाबद्ध चारवटा घटना घटिरहेको छ यही क्षेत्रमा, अब प्रहरीलाई जनताले विश्वास गर्न कतिको ऊ छ?
अब विश्वास अब यो लास्ट यो टाइम हेरौँ, हामीले अब यत्रो अश्रु ग्याससम्म हामी जनप्रतिनिधिले खायौँ, हाम्रो सम्पूर्ण नगरका नागरिकहरूले त्यत्रो सङ्घर्ष गरेर आयौँ होइन। अब हामीले आफ्नै के अरे पहलमा हामी जनताले नै त्यो बन्दलाई पनि खोलायौँ। अब केही अलिकति टाइम दिनुपर्छ हामीले, किनभने अनुसन्धान गर्ने पाटो हामीले मिलाइदिनुपर्छ। त्यति गर्दा पनि फेरि उहाँले यस्तै केयरलेस गर्नुभयो भने त्यतिखेर हामी फेरि योभन्दा अग्र रूपले आन्दोलन हामी जारी नै राख्नेछौँ र हामी माथिसम्म ढोका ढकढकाएर उहाँहरूलाई हामी यहाँबाट चेन्ज फेन्ज गरेर।
घटनाको विषय भनेको चाहिँ अब तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। एउटा नग्न अवस्थामा एउटा चेलीमाथि बलात्कार गरिएर फ्याँकिएको अभियोगमा हामी चाहिँ यो आन्दोलन सुरु गरेका छौँ। यो म आफै बलात्कृत भएको फिल गरेको छु र प्रहरी प्रशासन चाहिँ अत्यन्त न्यून अवस्थामा चुपचाप लागेर मुख दर्शक जस्तो गरेर बसेको जनमानसको गुनासो छ र मेरो पनि त्यसमा सहमति छ। अहिलेसम्मको अवस्थामा अब हामी केही सहमति गर्न सक्छौँ अथवा यो हत्यारालाई कारवाही गर्नको लागि अगाडि बढ्न सक्छौँ। कसरी
जस्तै यो तपाईँहरूको 2 घन्टाको लागि आन्दोलन स्थगित गरिएको छ, 2 घन्टामा यहाँ तपाईँहरूको एउटा छलफल भएको थियो, यो छलफलको निष्कर्ष के निक्ल्यो?
निष्कर्ष भनेको चाहिँ अब हामीले चाहिँ चरमबद्ध तरिकाले यो हत्यारा पक्राउ गर्नको लागि नागरिक र चाहिँ प्रहरी मिलेर समन्वय गर्ने र आजसम्म जति पनि प्रहरीबाट अहिले भएका पछिल्लो अवस्थामा जति पनि कमी कमजोरी भए त्यसको लागि म नेतृत्व तहबाटै सरी माग्दछु भनेर डिएसपी साहबले भनेको अवस्था छ।
जस्तै यहाँ एकपछि अर्को गर्दै चारवटा श्रृङ्खलाबद्ध हत्या भइरहेको छ, अब के जनताले प्रहरी प्रशासनलाई विश्वास गर्न लागेको क्षण हो यो?
यो विश्वास गर्ने कुनै आधारै देखिँदैन, विश्वास गर्नु पनि हुँदैन र मैले पनि विश्वास गर्दिनँ। भोलिको दिनमा चाहिँ यो घटनालाई हेरेर उहाँहरू गहिरिएर यो घटनालाई चुस्त दुरुस्त न्याय दिनुभयो भने हामी त्यस पछाडि मात्रै विश्वास गर्न सक्छौँ।
दिनभित्र उहाँहरू एउटा कन्क्लुजनमा पुग्नुपर्छ उहाँहरूका कुरा अनुसार। म त्यो कुरामा फलोअप गरिराखेको छु, बिहानदेखि बेलुकासम्म यहाँ यो कुरामा लागिराखेको छु होइन। तर हिजो र आजको यो माहौलले गर्दा अलिकति उहाँहरूलाई पनि डिस्टर्ब चाहिँ भएको छ होइन। यो कुरामा अब यी अगाडिदेखिका जोडिएका पृष्ठभूमिले पनि अब यहाँ सबैलाई पीडा दिएको छ होइन। कसका कमजोरी होलान्, कसले के भने होला, यी कुरातिर अब हामीले जानुभन्दा नि यो सत्य तथ्य पत्ता लगाएर छिटो निष्कर्षमा पुगोस् भन्ने तपाईँहरू पत्रकार मित्रको पनि त्यही होला धारणा। मेरो त झन् अब हुने नै भइगयो होइन। त्यसले गर्दा यो लगभग लगभग अन्तिम एउटा अहिले नयाँ क्ल्यु पनि अहिले भर्खरै एउटा आएको कुरो यहाँ आयो होइन। त्यो पनि त अब तुरुन्तै लिन गइसके जस्तो लागेको छ मलाई, पठाइसकेका छन्। र बाँकी कुरा के भने अहिले यो डिएसपी साहब चाहिँ स्पेसल्ली यसको लागि, यही केसको लागि उहाँ आएर यहाँ काम गर्दै हुनुहुन्छ। अर्को इन्सपेक्टर साहब पनि आएर काम गर्दै हुनुहुन्छ, क्राइम इन्सपेक्टर साहब होइन।
अहिलेसम्मको प्रहरीले गरेको ऊ चाहिँ के कस्तो देख्नुभएको छ तपाईँले? अनुसन्धान कस्तो खालको देख्नुभएको छ?
केही कुराहरू अब उहाँहरूले पनि सबै कुराहरू त मलाई अब सेयर गर्नुहुन्न होला होइन। अब त्यो उसको रिपोर्टको प्रतीक्षामा हुनुहुन्छ उहाँ पनि, त्यो डक्टरी रिपोर्टको प्रतीक्षामा। अब केही प्राविधिक कुराहरू जोड्न होला र त्यो जुन टेलिफोन जुन थियो त्यसको फुटेज निकाल्नलाई आज प्लेनबाटै त्यो टेलिफोन पठाइसकेको छ, सायद त्यसको भोलिसम्ममा आउला। तिन दिनदेखि 4 दिनमा यसको निचोड निक्लिनुपर्छ हौ। मेरो त्यति अलिकति कन्फिडेन्स मलाई बढाएको छ क्या। अब यो ठ्याक्कै मैले अनुसन्धान अधिकृत जस्तै सबै कुरो यो पोइन्ट बाई पोइन्ट त म पनि भन्न सक्ने अवस्था त होइन होइन।
तपाईँको नाम?
मेरो दुर्गा बस्नेत हो,
तपाईँ मृतकको?
म जेठाजु हो।
राष्ट्रको प्रगति विवरण भनेको तपाईँलाई के हो भन्नुहुन्छ भने अघि हाम्रो बिचमा चाहिँ जे साझा अवधारणा बनेको थियो, साझा सहमति बनेको थियो, त्यो पछाडि गएर जुन विकसित घटना घट्यो, घटना घटेको सन्दर्भमा चाहिँ स्थानीय समुदायको तर्फबाट पनि प्रहरी प्रशासनबाट पनि भएको कमजोरीलाई एक्सक्युज गर्ने काम भयो र अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाउनको लागि केही समय अवधि थप्ने, सर्वदलीय त्यो केही कुरा अगाडि बढाउने कुरामा चाहिँ स्थानीय समुदायले सहयोग गर्ने सहमतिको साथ अहिले टुङ्गिएको छ।
अनि जस्तै अघि आन्दोलन भयो, त्यहाँनिर त्यो घाइते भएका छन्, त्यो घाइते भएकाहरूलाई चाहिँ र यो गोली चलेको छ, यसको जवाफदेही को?
घाइते भएका छन्, तिनीहरूको उपचार घाइतेलाई उपचार गर्ने कुरा भएको छ। गोली चलेको छैन, त्यहाँनिर चलेको अश्रु ग्यास र अश्रु ग्यासले 3जना मान्छेहरू घाइते भएका छन्। एकजनाले 4 टाका लागेको छ, एकजनाको कन्चटमा लागेको छ, एकजनाको घुँडामा लागेको छ। उहाँहरू उपचारमा 2जना मान्छे उपचारमा पठाइसकिएको छ हामीले नै र 3जना मान्छेहरू चाहिँ यिनीहरू पछि हस्पिटलमा उपचार हुने अवस्था रहेको छ। डाक्टर साहबको सल्लाह लिँदाखेरि उहाँहरूलाई उपचारको व्यवस्था हुन्छ।
यसको जवाबदेहिता चाहिँ को?
अब क्षतिपूर्तिको कुरामा चाहिँ हामी चरणबद्ध फेरि पनि कुरा गर्छौँ, उहाँहरूसँग एकसरो कुरा गरेका छौँ।
होइन, यसको
अहिले उपचारको व्यवस्था हुन्छ।
जवाबदेहिता नगरपालिका कि प्रशासन?
होइन, प्रहरीले घटाएको घटनालाई नगरपालिकाले त्यसको जवाबदेही हुने कुरा भएन होइन।
यो घटनाको सन्दर्भमा एक खालको सहमति कायम भइसकेर हामी प्रहरीसँग समन्वय भएर चाहिँ हामी चाहिँ त्यो बन्द गरेको जुन यातायातलाई सुचारू गर्न भनेर गइसकेका थियौँ र प्रहरीले बल प्रयोग गरेर प्रहरीको असावधानीले गर्दाखेरि चाहिँ थोरै हताहती भयो। केही साथीहरूलाई गोली लागेको छ, कसैलाई चाहिँ अश्रु ग्यासले चाहिँ घाइते हुनुभएको छ र घाइते हुनुभएका साथीहरूलाई, गोली लागेका साथीहरूलाई चाहिँ नोबेल मेडिकल कलेजमा डाक्टर सुनिल शर्मा मार्फत सबै उपचारको र सबै त्यहाँ गर्ने सबै कुराको सम्पूर्ण कुराको चाहिँ जिम्मा डाक्टर सुनिल शर्माले लिएर नोबेल मेडिकल कलेजले उहाँहरूलाई उपचार गरिरहेछ। घाइतेहरू दुईजना।
भोलिको दिनमा यो कसरी अगाडि बढ्छ अब यो घटना?
भोलिको दिनमा प्रहरीले प्रतिबद्धता जाहेर गरेको छ, हामी चाहिँ अपराधीलाई पक्ड्छौँ, हामी अनुसन्धानलाई हामी चाहिँ यसलाई तीव्र रूपमा अगाडि बढाउँछौँ। आजै अहिले तपाईँलाई चाहिँ एनाउन्स गरेर प्रहरीको भेनमा एनाउन्स गरेर माइक राखेर समाजमा रहेका समाजका मान्छेहरूलाई चाहिँ हामी सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ, सुरक्षा हामी दिलाउँछौँ, हामी राति गस्ती गर्छौँ, हामी 9 बजे पछाडि सबै किसिमका यहाँका पसलहरू, दोकानहरू, होटलहरू सबै बन्द गराउँछौँ र त्यो खुल्न दिन्नौँ र त्योभन्दा पछाडि हिँड्ने मान्छेहरूको निगरानी गर्छौँ।
जस्तै आज भएको यो आज घाइते भएका व्यक्तिहरू र यो असुल ग्यास प्रहार गरेको, यसको जवाफदेहिता चाहिँ को हुने?
यसको जवाफदेही त अब यो अश्रु ग्यास प्रहार भएको छ त सरकारले, नेपाल सरकारले नै जवाफदेही लिनुपर्छ नि।
अहिलेसम्म कसैले जवाफदेहिता भएको छ कि छैन?
प्रहरीले त्यस्तो केही छैन, तर हामी चाहिँ त्यहाँ घाइते भएको ठाउँ गयौँ। अहिले दुईजनाहरू यहाँ पथरी अस्पतालमा हुनुहुन्छ। केही साथीहरू
जस्तै अहिले तपाईँहरूको यो छानबिन समिति भयो, यो छानबिन समितिमा चाहिँ के के कुरा भयो त? प्रहरी प्रशासनले यसको जवाबदेहिता भयो भएन, उसले जिम्मा लियो लिएन?
उसले जिम्मा लिने कुरो गरेन, उसले जिम्मा लिएको छैन। अब यो लाग्छ मलाई राज्यले नै जिम्मा लिने कुरा हो, तर तत्काल हामीले चाहिँ उपचारको चाहिँ घाइतेहरूको चाहिँ उपचार, गरिब साथीहरू हुनुहुन्छ, उहाँहरूको केही पनि छैन।
जस्तै यहाँ डिआइजी साहबले चाहिँ के भन्नुभयो यो घटनालाई लिएर? उहाँले त केही न केही भन्नुभयो होला, यत्र मान्छेहरू घाइते भएका छन्, असुल ग्यास प्रहार भएको छ।
यसमा के छ भने तत्काललाई अहिले डिएसपीको कमान्डमा यहाँ चाहिँ अहिले प्रहरी फोर्स राख्ने र डिएसपीको कमान्डमा राखेर चाहिँ डिएसपीले चाहिँ यहाँको सुरक्षाको चाहिँ थोरै प्रबन्ध मिलाउने र अब यो घाइतेको बारेमा चाहिँ त्यस्तो खालको जिम्मा लिने कुरो चाहिँ
यो घटनाको विषयमा चाहिँ डिएसपी साहबले एक्सक्युज माग्नुभयो भएन?
उहाँले गल्ती भयो भन्ने कुरा गर्नुभयो।